छम छम नाचिदेउ गोपिनि गोपिनि, कृष्णजीको बंसीको धुन सुनि, कृष्णजीको बंसीको धुन सुनि।
बोले भक्त वत्सल भगवान की, कृष्ण कन्हैयालाल की। सबैले भन्नुहोला राधे राधे। यसरी होलिकाको उद्धार भयो। अब त सबैजना खुसियाली छायो, आनन्द छायो, यति खुसी भए अन्ततोगत्वा अब त केही गर्दा मार्न सकेनन्। अन्तिममा तिनै होलिका जब अन्त हुने बित्तिकै सण्ड र अमर्कले आएर भन्न लागे, प्रभु हाम्रा पिताले अवश्य पनि यिनलाई ठिक लाउँछन्, अब हामी पक्कै पनि शिक्षा दैजको पढाएर ल्याउँछौँ भनेर लिएर गए। लाने बित्तिकै लगेर पढाउन लागे, तर आखिरमा भगवानमा लागेको मन कहाँ विचलित बन्छ र सज्जन। मतीर्ण कृष्ण व्रतो सतो वा मितो विभत्येत गृहं व्रतानाम अन्धात गोभिर विशतां तमेश्रम पुनः पुनः वर्णनामम्। आखिरमा वर्णन गर्नुहुन्छ मतीर्ण कृष्ण परतो सदोवा, भगवानमा लागेको मन कहिले पनि फर्किँदैन। अर्थगत सज्जन, परमात्मामा लागेको मन अवश्य पनि फर्किनेवाला छैन। पढाए लगेर तर आखिरमा केही गर्दा भएन। अन्ततोगत्वा मध्यान्तरको समय भयो, गुरुहरू खाजा खान भनेर गए। आज विद्यार्थी सबै रुमाल लुकाई खेल्नका लागि आज तम तयार बने। आज बिचरा जानु भएन प्रहलादजी। नजाने बित्तिकै साथीहरू बोलाउन लागे, हेर प्रहलाद सबैजना खेल्न गएका छन्, तिमी एक्लै घुम्न तिमीतिर बस्छौ किन? हेर यो समय भनेको त खाने समय हो, खेल्ने समय हो, त न त गुरुले पढाएको सुन्छस्, होइन तँलाई पढाउने अर्कै गुरु छन् कि क्या हो? सोध्न लागे। अन्तिममा भन्नु भएर मलाई त आमाका गर्भमा नारदजीले सबै पढाउनु भएको छ। हेर साथी हो, यो उमेर खाने खेल्ने रमाउने होइन, यो त परमात्माको भजन गर्ने, परमात्माको जप गर्ने समय हो। हेर त्यसैले गर्दा हामीले बेलैमा भगवानको चिन्तन गर्नुपर्छ। किन? वृद्धकालमा मात्रै होइन। कुमार आचरेर प्राज्ञ धर्म भागवतानिह दुर्लभम मानुषम जन्म तदाप्य दुर्लभमर्थदा। हेर बुढेसकालमा मात्रै भगवानको जप गर्ने भन्छौ भने के ध्रुव आखिरमा बुढेसकाल हुनुहुन्थ्यो र? 5 वर्षमा भगवानलाई प्राप्ति गर्न सफल बन्नुभयो, 5 वर्षमा 5 महिनामा भनेर हामीले पनि बेलैमा भगवानको चिन्तन गर्नुपर्छ। मर्ने बेलामा होइन, वृद्ध अवस्थामा होइन। हेर चङ्गा चित्त छँदै उमेर रहँदै बरगद छँदै गाथमा व्याधिले नछुँदै रायु रहँदै पैसा छँदै हातमा आफ्नो श्रेय हुने पछि बल हुने धन्दा चिनी हाल है आग लागे घरमा भएपछि कुवा खन्दा हुने छैन गई। आग लागे घरमा भएपछि कुवा खन्दा हुने छैन गई। हेर साथी हो, आखिर वृद्ध अवस्थामा होइन, चङ्गा चित्त छँदै उमेर रहँदै यदि भगवानको जप गर्नुपर्छ, चिन्तन गर्नुपर्छ, तीर्थव्रत गर्नुपर्छ भन्दा चङ्गा चित्त हुँदैखेरि गर्नुपर्छ। कसैले केही कुरा भनेको कुरा ट्याप्प टिप्न सक्यो, कसैले भनेको कुरा भुलियो बिर्स्यो भने के अर्थ हुन्छ? चङ्गा चित्त छँदै, उमेर रहँदै अनि वृद्ध नभइकन उमेर छँदैखेरि, उमेर हुँदैखेरि गर्नुपर्छ। र वर्ग छँदैको हातमा सबै परिवार भएकै बेलामा यस्ता कर्महरू गर्नुपर्छ। परिवार भएका बेलामा, सबै परिवारका साथमा भएका बेलामा यस्ता कर्म गर्नुपर्छ। हेर, व्याधिले नछुँदै रोग नलागोस् अरे, रोग लागेर चारपट्टि अनि दबाईका झोला भिरेर अनि बद्री जान्छु केदार जान्छु भन्दा हुन्छ र? पाथिभरा जान्छु भन्दा हुन्छ र? हुँदैन सज्जन। त्यही भएर त्यो रोग नलागिकन, कुनै पनि रोग नलागिकन आज तीर्थव्रत गर्न सकियोस् अरे, दान धर्म गर्न सकियोस्। रोगले जडित भएर गर्नुको के अर्थ हुन्छ र? हेर, पैसा छँदै हातमा, आफ्नै हातमा ताला चाबी भएका बेलामा यी सबै कर्म गर्नुपर्छ सज्जन। छोरा बुहारीका हातमा गएपछि त गाह्रो हुन्छ अरे नि त, हो कि होइन? अब नानी यसो गरौँ न, कति गरौँ न छोराको फी तिर्नु छ, कति गरौँ, कति चिन्ता हुन्छ अरे हेर्नुहोस् है। त्यही भएर कमसेकम आफ्नै हातमा डाडो कुन्यु छ भने जति बेला पस्केर खाए पनि भयो नि, तर डाडो कुन्यु अर्काको हातमा छ भने त नि कति बेला दिन्छन् त्यति बेला खानुपर्छ, विचार गर्नु होला। त्यही भएर आफ्ना हातमा पैसा भएकोलाई जे पनि गरेर हुन्छ अरे, बेलैमा बुद्धि पुऱ्याउनुपर्छ। आफ्नो श्रेय हुने पछि बल हुने धन्दा छिनी हाल है, आग लागे घरमा भएपछि कुवा खन्दा हुने छैन केही। सज्जन, बेलैमा कर्म गरेको छ भने पो बेलैमा भगवानको बन्न सकिन्छ। अनि मर्ने बेलामा म तीर्थ जान्छु, मैले यो गर्छु भनेको थियो, यो गर्न सकिनँ भन्दा हुँदैन रे सज्जन। त्यही भएर यो कर्म गर्नु भनेको त राम्रो कुरा हो। यो ब्याङ्कमा बेलैमा ब्यालेन्स राखेको छ भने दुःख पाइँदैन, तर तुच्छ ब्याङ्कमा राखेको छ भने भन्न सकिँदैन, कसले खान्छ विचार गर्नुहोस् न। अर्को ब्याङ्कमा राखेको छ भने त कहिले मरिन्छ थाहा छैन, अनि कति बेला मर्दा खाउँला भनेर मुख गरेर आउँछन्, कतिले गर्ने हुन् थाहा छैन, अनि बिना काममा लडाइँको झगडाको पात्र हुन्छ। त्यही भएर यो ब्याङ्कमा राखेको छ भने कसैको झगडा पनि हुँदैन, कसैको केही पनि हुँदैन। एकचोटि विचार गर्नु होला, विचार गर्नुहोस् है, सम्झेर भित्रबाट विचार गर्नुहोस् त। हो, यो चाहिँ ब्याङ्क भनेको पछि पाउने ब्याङ्क हो, तुच्छ ब्याङ्क भनेको भोलि पाइँदैन। हेर्नुहोस्, त्यही भएर यो ब्याङ्कमा राखेको छ भने दुःख पाइँदैन भन्नुको तात्पर्य, यदि बेलैमा पुण्य कर्म गरेको छ भने पछि दुःख पाउनु पर्दैन। अनि आगलागी भएपछि चाहिँ म कुवा खन्छु, अनि त्यो आगलागी निभाउँछु, धन जगेर्ना गर्छु, धन जोगाउँछु भन्दा हुन्छ र? हुँदैन। बेलैमा कल खनेको छ, कुवा खनेको छ भने कमसेकम आगलागी भयो भने पानी छ्यापेर निभाउन सकिन्छ, तर आगलागी भएपछि अनि कुवा खन्दा त्यो आगो निभाउन सकिँदैन सज्जन। भन्नुको तात्पर्य बेलैमा दान पुण्य गरेको छ भने मात्रै सुख प्राप्ति हुन्छ। अन्तिम समयमा यो गर्थे, त्यो गर्थे, यो गर्न पाइन, त्यो गर्न पाइन भन्नु भनेको आगलागी भएपछि कुवा खन्नु हो। त्यही भएर त्यो कुवा खनाइले केही पनि हुनेवाला छैन। हेर भनेर यसरी सबै साथीलाई बोलाउनु भयो। हेर आओ, यही बेला हो हामीले भगवानको चिन्तन गर्ने, परमात्माको जप गर्ने भन्नुभयो। सबैलाई बोलाउनु भयो। अब त राखेर भगवानको जप गर्न लाग्नुभयो। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय,
ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेवाय प्रभु वासुदेवाय, वासुदेवाय प्रभु वासुदेवाय, वासुदेवाय प्रभु वासुदेवाय, वासुदेवाय प्रभु वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, व्यासले शुकलाई यही ज्ञान सिकाए, व्यासले शुकलाई यही ज्ञान सिकाए, यही ज्ञान सिकाए प्रभु, यही ज्ञान सिकाए,
यही ज्ञान सिकाए
प्रभु, यही ज्ञान सिकाए। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
वासुदेव भगवान के।
जपो यो मन्त्र सधैँ अति कल्याणकारी, जपो यो मन्त्र सधैँ अति कल्याणकारी, अति कल्याणकारी भक्त अति कल्याणकारी, अति कल्याणकारी भक्त अति कल्याणकारी। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय प्रभु वासुदेवाय, वासुदेवाय प्रभु वासुदेवाय, वासुदेवाय प्रभु वासुदेवाय, वासुदेवाय प्रभु वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
वासुदेव भगवान की अब त सबैजना भगवानको द्वादक्षरी मन्त्र पान गर्दै थिए।
जय हो।
भक्तिको करेन्टले कसलाई छोड्छ र सज्जन। अब त गुरुजनहरू आउनुभयो, गुरुजनहरू पनि आज यही द्वादक्षरी मन्त्र पान गर्दै हुनुहुन्थ्यो, गान गर्दै हुनुहुन्थ्यो। हिरण्यकश्यपले थाहा पायो मेरा राज्यमा शत्रुको नाम जप्दैछन् अरे, तरबार बोकेर आयो। तर भक्तिको करेन्टले कसलाई छोड्छ र सज्जन, भक्तिको करेन्टले कसैलाई छोड्दैन। आज यिनै हिरण्यकश्यपलाई पनि भक्तिको करेन्ट लाग्यो। ती पनि भक्तिका मार्गमा नाच्दै थिए, गाउँदै थिए। त्यति बेला ज्ञान भयो म त दैत्य हुँ। त्यति बेला च्याप्प प्रहलादजीका तिनै चुल्टोमा पक्रेर भन्न लागे, तिनै कपालमा पक्रेर भन्न लागे, नरहे बाँस नबजे बाँसुरी, तँलाई त अर्काका हातले मारौला भन्ने थियो, अर्काका हातले मारौला भनेर सोचेको थिएँ, तर अर्काका हातले होइन रहेछ, तँलाई मेरा हातले मार्न लेखेको रहेछ। भन् तेरो अन्तिम इच्छा के छ, भन् तँलाई आज म अन्त्य गरिदिनेछु, तेरो अन्त्य गर्नेछु भन्ने बित्तिकै प्रहलादजीलाई त्यति बेला च्याप्प पक्रेर तरबार घुमाउन लाग्यो। तर डराउनु भएन। प्रहलादजीले भन्नुभयो, न केवलम मे भवतस्य राजन सबै बलम बलिनाम च परेशाम परे परे मे स्थिरजङ्गमाये ब्रह्मादयो येन वशं प्रणीता। आहा, हे हिरण्यकश्यप, मलाई के मार्न सक्नुहुन्छ र? तपाईँलाई जसले जन्म दिएको छ उसैले मलाई पनि जन्म दिएको छ, जसले तपाईँलाई कर्म दिएको छ उसैले मलाई पनि कर्म दिएको छ, जसले खाने शक्ति दिएको छ, बोल्ने शक्ति दिएको छ उसैले मलाई पनि त दिएको छ नि प्रभु। भगवानका वशमा भएका भक्तलाई कसले मार्न सक्छ र प्रभु भन्ने बित्तिकै छक्क पऱ्यो हिरण्यकश्यप, तेरा भगवान, तेरा भगवान भन्, तेरा भगवान कहाँ छन्? तँलाई होइन, तेरा भगवानलाई पहिले मार्नेछु भन्। त्यति बेला भन्न लाग्नुभयो पिता, त्वासो यदि सर्वत्र कस्मस्तम्भेन दृश्यते। पिता, हजुरले भगवान देख्नु भएको छैन? हेर्नुहोस् त, म त यत्र तत्र सबैतिर भगवान देखिरहेको छु नि, हजुरले देख्नु भएन? हेर्नुहोस् त, म त सबैतिर भगवान देखिरहेको छु, हजुरको तरबारमा पनि यहाँ भगवान नाचिराख्नु भएको छ। भनेको त गएर खम्बामा हाल्न लाग्यो, के तेरा भगवान यहाँ पनि छन्? भन्, तेरा भगवान यहाँ पनि छन्, तँलाई होइन, पहिले तेरा भगवानलाई मार्छु अनि तेरो हत्या गर्छु भन्ने बित्तिकै मुसु मुसु हाँस्दै प्रहलादजीले भन्नुभयो, पिता त्यस स्तम्भमा पनि मेरा भगवान हाँसिराख्नु भएको छ। भनेको त तरबार हान्दै थियो, हान्दा हान्दै भगवानले भक्तको भावनालाई परिपूर्ण गर्नका निमित्त त्यति बेला नृसिंह भगवानले दर्शन दिनुभयो। नृसिंह अवतार भगवान के, भक्तवत्सल भगवान के, पुराण पुरुषोत्तम भगवान के, सबैले भन्नलाई राधे राधे। स्तम्भे सवायाम नविगम न मानसम, स्तम्भबाट प्राकट्य भन्नुभयो अरे। आज माथि हेर्दा सिंह जस्तो पशु जस्तो, मुनि हेर्दा मनुष्य जस्तो, यस्ता दृश्य देख्ने बित्तिकै डरायो पहिले त हिरण्यकश्यप। तर भन्न लाग्यो, मलाई त वरदान पाएको छ, मलाई कसले मार्न सक्छ र आइज।
अब त भगवान यता गुट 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 गर्दै आफ्ना नङ्ग हल्लाउँदै घुमिराख्नु भएको छ। गुटगुट गर्नु गर्दै घुम्दै हुनुहुन्छ। उता हिरण्यकश्यप आज गदा प्रहार गर्दैछ। अब त गदा प्रहार गर्दै थियो, गर्दा गर्दै गर्दा गर्दै आकाश मार्गबाट देवताले भने, प्रभु अति सर्वत्र वर्जय, अब त यसको उद्धार गरिदिनुहोस्, अति भयो, अब त यसलाई अवश्य पनि उद्धार गरिदिनुहोस् भन्ने बित्तिकै त्यो च्याप पक्रिनु भयो, आफ्ना काखमा राख्नुभयो र भन्नुभयो, भन् तेरो अन्तिम इच्छा के छ? यमराजका दूतहरूले हामीलाई पक्रेर लान्छन् नि, यमराजले पनि सोध्छन् अरे अन्तिममा नि तेरो इच्छा के छ भनेर विचार गर्नु होला। अब पाप भोग्छस् कि स्वर्ग भोग्छस्, पुण्य भोग्छस् सोध्छन् अरे। अब यहाँ पनि के भयो? त्यति बेला भगवानले भन्नुभयो तेरो अन्तिम इच्छा के छ? त्यति बेला भन्न लाग्यो, मलाई कसैले मार्न सक्नेवाला छैन। हे सिंह, तैँले के मार्न सक्छस् त मलाई? मैले त वरदान पाएको छु। भगवानले भन्नुभयो, भन्न त तेरो वरदान के छ? तेरो वरदान भन्दा भिन्न म तँलाई मार्नेछु भनेको त बाहिर नमरौँ भित्र नमरौँ भन। भगवान त्यति बेला दैलाका ठेलामा बस्नु भएको थियो, भन्नुभयो यो बाहिर हो कि भित्र हो? त्यही भएर दैलाका ठेलामा बसेर खानु हुँदैन। अब त भनौँ यो बाहिर पनि होइन भित्र पनि होइन, म त दैलाका ठेलामा छु। अब त भन्न लाग्यो, भन अर्को वरदान। भगवानले सोध्नुभयो, भन जलमा नमरौँ थलमा नमरौँ। भगवानले काठ देखाएर भन्नुभयो जल हो कि थल हो? जल पनि होइन थल पनि त मेरा काखमा छस्। अब त भन्न लाग्यो रातमा नमरौँ दिनमा नमरौँ। भगवानले साँझको समय पार्नु भएको थियो, त्यही भएर साँझमा खानु हुँदैन, पढ्नु हुँदैन, सुत्नु हुँदैन, भगवानको भजन मात्रै गर्नुपर्छ। अब त साँझको समय थियो, भन्नुभयो यो रात हो कि दिन हो? रात हो भने अस्ताउन लागेको छ, दिन हो भने अस्ताउन लागेको छ, रात हो भने जुन निस्किसकेको छ। अब के गर्ने? त्यति बेला साँझको समय थियो, भन्नुभयो अब त भन अस्त्रले नमरौँ शस्त्रले नमरौँ। भगवानले भन्नुभयो नङ्ग्रा देखाउनु भयो, यो अस्त्र हो कि शस्त्र हो? काँचोले नमरौँ सुकेकोले नमरौँ, यही नङ्ग्रा देखाउनु भयो। यो काँचो हो कि सुकेको? काँचो हो भने काट्दा दुख्दैन, सुकेको भने आज काटो भोलि जस्ता तस्तै हुन्छ। अब के गर्ने? अब त वरदान माग्दै गयो, ब्रह्माको म त 12 महिनामा मेरो मरण नहोस् भनौँ। भगवानले भन्नुभयो तँलाई मार्नका लागि यो 13 महिना बनाएको, जसलाई पुरुषोत्तम मास भनिन्छ। अब त तँलाई मार्नका लागि पुरुषोत्तम उत्तम बनेर आज म आएको हुँ भन्ने बित्तिकै त अब भन ब्रह्माको सृष्टिदेखि मेरो मरण नहोस्। भगवानले भन्नुभयो ब्रह्माले मेरो सृष्टि गरेको होइन, ब्रह्मालाई मैले सृष्टि गरेको भन् तेरो अन्तिम इच्छा भनेको त डरायो। त्यति बेला भगवानले आफ्ना नङ्ग्रा जब हल्लाउन लाग्नुभयो, गुटगुट गर्नुभयो, त्यति बेलै धडामसित छातीमा हान्नुभएको, त्यति बेलै छाती फोडिदिनु भयो। हिरण्यकश्यपको उद्धार भयो। भक्तवत्सल भगवान की, कृष्ण कन्हैयालाल की, नृसिंह अवतार भगवान की। अब त धडाम शुद्ध छाती फोडिदिनु भयो। यिनैका आज के गर्नुभयो? आन्द्रा भुँडी निकाल्नुभयो अनि आफ्ना गलामा लगाउनु भयो। अब त यताउति कुद्न लाग्नुभयो बिचरा, सबै देवताहरू डराए। आजसम्म भगवानको यस्तो स्वरूप देखेका थिएन। अब के गर्ने, कसो गर्ने? यता लक्ष्मीले आज मात्रै देख्नु भएको त बिचरा आत्तिनु भयो, पतिको यस्तो स्वरूप कहिले देखेकै थिएन। अब त डराउनु भयो। अन्त जगतमा शान्त गराउन कसैले सकेन। भगवान सबैले भन्न लागे, प्रहलाद तिम्रा भगवानलाई तिमीले शान्त गराऊ भन्ने। अब त त्यति बेला प्रहलादजी जानुभयो, साष्टाङ्ग दण्डवती लाउनुभयो। त्यति बेलै भगवानले उठाउनुभयो प्रहलादलाई अनि काखमा लिनुभयो अनि आँखाबाट अश्रुधारा झार्नुभयो। हेर्नुहोस्, अश्रुधारा बगाउनु भयो। प्रहलाद आज तिमीलाई समयमा आएर मैले रक्षा गर्न सकिनँ बाबु, मलाई क्षमा देऊ, मैले गल्ती गरेँ। आज तिमीलाई कति पीडा भयो, कति दुःख भयो, कति आज तिमीले त्यस्ता दुःखहरू सहन गर्यौ बाबु, मलाई क्षमा देऊ भनेर भगवानले क्षमा माग्नुभयो सज्जन। त्यही भएर गल्ती गरियो भने बाबु आमाले पनि छोराछोरीसँग क्षमा माग्नुपर्छ। हेर्नुहोस्, भगवान भन्दा ठुलो को छ र? तर आज भक्तसँग भगवानले क्षमा माग्दै हुनुहुन्छ, मैले गल्ती गरेँ। तर हामी त गल्ती गर्यौँ भने गल्तीको महसुस गर्न सिक्दैनौँ, जान्दैनौँ, अनि मै ठुलो हुँ, मभन्दा जान्ने को छ र, मभन्दा ठुलो को छ र भनेर घमण्ड गर्छौँ। विचार गर्नुहोला, आज नृसिंह भगवानले आफ्ना भक्तसँग आज क्षमा माग्नुभयो, बाबु मैले जानिनँ, गल्ती गरेँ, क्षमा देऊ, आज समयमा आएर तिम्रो रक्षा गर्न सकिनँ बाबु, भन तिम्रो अन्तिम इच्छा के छ भनेर भगवानले भन्ने बित्तिकै प्रहलादले भन्नुभयो, प्रभु मेरो अन्तिम इच्छा केही पनि छैन, एउटै मात्रै इच्छा छ, यदि तपाईँ त्यो इच्छा पुरा गरिदिनु होला। मेरा बाबाले तपाईँको अत्याचार गर्नुभयो, अनाचार गर्नुभयो, दुराचार गर्नुभयो, त्यही भएर मेरो बाबाको दुर्गति नहोस् भनेर भन्ने बित्तिकै त्यति बेला यिनै प्रहलादलाई सम्झाउनु भयो, बाबु तिम्रो बाबाको दुर्गति हुन्थ्यो भने तिम्रा बाबाका आन्द्रा भुँडीमा लाएर हिँड्ने थिएन बाबु, हेर, तिम्रा बाबाको त दुर्गति हुनेवाला छैन। जसका घरमा तिमी जस्ता छोरा जन्मिन्छन् भने, प्रहलाद जस्ता छोरा जन्मिन्छन् भने उसका 21 कुल पवित्र भएर जानेछ, कुनै दुःख हुनेवाला छैन, यसमा कुनै शङ्का छैन भनेर आशीर्वाद प्रदान गरिदिनु भयो। नृसिंह भगवानले हिरण्यकश्यप बसेको कुर्सीलाई आज पवित्र पारिदिनु भयो अनि उनी प्रहलादजीलाई कुर्सीमा राखिदिनु भयो। आफू अन्तर्जानु भक्त वत्सल भगवान की। जसले नृसिंह र प्रहलाद चरित्र श्रवण गर्छ भने भगवानमा अनन्य प्रेम बढ्नेछ, भक्ति बढ्नेछ सज्जन। त्यही भएर पितृपक्षमा जसले श्राद्धमा यिनै आज हिरण्यकश्यप यानि कि यिनै भगवान नृसिंह र प्रहलादका चरित्र सुन्छ सुनाउँछ भने पितृले पनि मोक्ष गति प्राप्त गर्नेछन्। जसका घरमा यस्ता प्रहलाद जस्ता छोरा जन्मिन्छन् भने 21 कुल पवित्र भएर जानेछ, त्यो कुलमा दुःख हुने छैन, त्यो कुल पवित्र हुनेछ भनेर यसरी आशीर्वाद प्रदान गर्नुभयो। भक्ति र प्रेम बढ्नेछ भनेर फलश्रुति सहित श्रवण गराउनुभयो। अगाडि गएर यिनै पावन चरित्र श्रवण गराउँदै गराउँदै अगाडि वर्णन गर्नुहुन्छ सज्जन। वास्तवमा हाम्रो जीवनको चरितार्थ परिपूर्ण गर्नका लागि वास्तवमा यहाँ सोध्नु भएको छ, शुकदेव महामुनिले बताउनुहुन्छ, परीक्षित भन्नुहुन्छ, प्रभु आखिरमा हजुरले दिव्य कथा त श्रवण गराउनुभयो, तर हिन्दू सनातन धर्म भनेको के हो अनि सनातन धर्ममा को को पर्छन् त, अनि कति जाति छन्, कति आश्रम छन्, कति वर्ण छन्, अनि ती जातिहरूको कस्तो कस्तो धर्म छ, यो सुन्ने इच्छा छ, वर्णन गरिदिनुहोस् भनेर सोध्न लाग्नुभयो। वास्तवमा हिन्दू सनातन धर्म भनेको भगवानको पालादेखि चलिआएको धर्मलाई हिन्दू सनातन धर्म भनिन्छ सज्जन। राज धर्म, स्त्री धर्म अनि भागवत धर्म, जम्मा तीनटा धर्मको वर्णन गरेको छ धर्मशास्त्रले। अनि हिन्दू सनातन धर्ममा जम्मा 30वटा लक्षण छन्। तब हामी त म धर्मात्मी हुँ भन्छौँ, म जस्तो धर्मात्मी अर्को छैन भन्छौँ, म जस्तो भगवानको भक्त अर्को छैन भन्छौँ। विचार गर्नुहोस्, तपाईँहरूसँग जम्मा 30वटा लक्षण छन् भने छाती ठोकेर भन्नु अरे म धर्मात्मी हुँ भनेर, 30वटा लक्षण छैन भने नभन्नु अरे म धर्मात्मी हुँ भनेर। सज्जन हो, अल्प विद्या भयङ्करी भनिन्छ नि। हामी त दुईटा कुरा जान्यौँ भने हजार कुराको गुणन गाउन चाहन्छौँ। दुईटा कुरा मात्रै हामीले जानेको छ भने म नै विद्वान हुँ, मभन्दा जान्ने अर्को कोही छैन भनेर घमण्ड गर्छौँ। विचार गर्नुहोला, जीवनमा जानेर कहिले सकिँदैन, जानेर कोही आएको हुँदैन र जानेर सिकेर सिकिने चिज होइन। जीवनमा सिकिरहनुपर्छ, जानिराख्नुपर्छ, तर घमण्ड गर्नु कहिले पनि हुँदैन। यहाँ वर्णन गर्नुहुन्छ 30वटा लक्षण छन् हिन्दू सनातन धर्ममा। के के हुन् त ती 30वटा? अहिंसा ब्रह्मचर्यं च त्याग स्वाध्यायार्जव सन्तोष समदेव सेवा ग्राम्य हो परमासनै। सबैभन्दा पहिलो लक्षण हो अहिंसा। अर्काको हिंसा गर्नु हुँदैन, तर हामी त अर्काको हिंसा नगरी हामीलाई खाएको पच्दैन, विचार गर्नुहोला। अनि कसरी भयो धर्मात्मी? अर्काको हिंसा गर्नु हुँदैन। हामी त धर्मको पनि हिंसा गर्छौँ, भगवानको पनि हिंसा गर्छौँ, भगवानमा पनि मतभेद देख्छौँ, अनि अर्काको हिंसा नगरी हाम्रो दिनचर्या कहिले परिपूर्ण हुँदैन। अनि भन्छ म धर्मात्मी भनेर विचार गर्नुहोस्। ब्रह्मचर्यमा रहनुपर्छ, त्यागको भावना राख्नुपर्छ, स्वाध्याय गर्नुपर्छ, आर्जवम आर्जन गर्नुपर्छ। बसी बसी धन कमिँदैन, मेहनत पनि गर्नुपर्छ। किन भाग्य छ भन्दैमा ढोकामा दुध हलिँदैन सज्जन। मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, अनि सन्तोषम परिश्रम गरेर कमाएको धनमा सन्तोष गर्न सिक्नुपर्छ। अर्काको देखेर डाहा गर्नु हुँदैन। हामी त गरिहाल्छौँ नि सन्तोष। फल्नाले यति कमायो, ढिस्काले यति कमायो, मेरा चाहिँ भन धारे हात पारिहाल्यो। एकचोटि भन्दैन राधे राधे, सबैले भन्नु राधे राधे। सामुद्रिक भावना राख्नुपर्छ, सेवाको भावना राख्नुपर्छ। आज यस्ता यस्ता जम्मा 30वटा लक्षण छन्। अनि भन्नु अरे यी लक्षण परिपूर्ण गर्नुभयो भने भन्नु अरे म धर्मात्मी हुँ भनेर, छैन भने म धर्मात्मी भन्नु हुँदैन। यसरी वर्णन गर्नुभयो। सनातन हिन्दू सनातन धर्ममा चारवटा आश्रमहरू छन्, चार जातिहरू छन्। को को भन्दा ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र। चारवटा आश्रमहरू छन्। के के भन्दा ब्रह्मचर्य आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ आश्रम र सन्यास आश्रम। सबैभन्दा पहिलो ब्रह्मचर्यमा 25 वर्षसम्म रहनुपर्छ, पढ्नुपर्छ, पढाउनुपर्छ, ज्ञान आर्जन गर्नुपर्छ। अनि 25 देखि गृहस्थ आश्रममा प्रवेश गर्नुपर्छ। गृहस्थ आश्रममा 50 देखि 55 वर्षसम्म रहनुपर्छ। अनि 55 देखि हामी वानप्रस्थमा जानुपर्छ। वानप्रस्थ सबैभन्दा कठोर आश्रम हो। आश्रम मध्येको कठोर आश्रम कुन हो भन्यो भने वानप्रस्थ आश्रम हो। किन यसमा गइयो भने पकाएको खानु हुँदैन, आगोमा पकाएको केही पनि ग्रहण गर्नु हुँदैन, फलहरू पनि झारेर खानु हुँदैन, भुइँमा झरेको मात्रै ग्रहण गर्नुपर्छ। गरिबीमा अग्नि तापेर आज भगवानको जप गर्नुपर्छ, जाडोमा आज तिनी पानीमा डुबेर जप गर्नुपर्छ। यो कठोर आश्रम हो वानप्रस्थ आश्रम। सकिन्छ 12 वर्ष, सकिँदैन 9 वर्ष, सकिँदैन 6 वर्ष, त्यो पनि सकिएन 3 वर्ष, त्यो पनि सकिएन 1 वर्ष, त्यो पनि सकिएन भने एक दिन भए पनि वानप्रस्थमा रहनुपर्छ अनि मात्रै सन्यासमा जानुपर्छ। सन्यासमा गइसके पश्चात घरद्वार त्याग्नुपर्छ, परिवार त्याग्नुपर्छ अनि जंगलमा गएर परमात्माको चिन्तन गर्नुपर्छ, भगवानको चिन्तन गर्नुपर्छ। यो हो सन्यास आश्रम। तर हामी त सन्यास भन्छौँ, घर छोड्न सक्दैन, मेरो परिवार त्याग नगर्न सक्दैन, मेरो धन यति थियो, यहाँ यति थियो भनौँ, झगडा गर्न छोड्दैनौँ। एकचोटि भनिदिन्न राधे राधे वर्णन गरिदिनु भयो सन्यास आश्रम। यदि सन्यासमा गइसके पश्चात फेरि गृहस्थमा आउनु हुँदैन। जसले सन्यास लिएर गृहस्थमा प्रवेश गर्छ भने वमिट गरेर खाए समानको फल प्राप्त हुन्छ, विचार गर्नुहोला। त्यसैले गर्दा यदि सकिँदैन भने सन्यास नबन्नु, तर सन्यास बनिसके पश्चात फेरि गृहस्थमा फर्किनु हुँदैन भनेर यसरी वर्णन गर्नुभयो। ब्राह्मणको वृत्ति धर्म के हो त? क्षत्रियको वृत्ति धर्म के हो त? वैश्य अनि शूद्रको वृत्ति धर्म के हो त? वर्णन गर्नुभयो। ब्राह्मणका 6वटा वृत्ति धर्म छ। पहिलो नम्बर हो पढ्नु पढाउनु। पढेर मात्रै हुँदैन, ब्राह्मणले पढाउनु पर्छ। आफूले मात्रै ज्ञान आर्जन गरेर हुँदैन, अर्कालाई पनि ज्ञान दिनुपर्छ। यो भनेको ब्राह्मणको वृत्ति धर्म हो, पढ्नु पढाउनु। यज्ञ गर्नु गराउनु, आफूले अर्काकोमा मात्रै गर्ने होइन, यज्ञ आफ्नो पनि गराउनुपर्छ, आफ्नो पनि यज्ञ गर्नुपर्छ, पुराण लाउनुपर्छ, यज्ञ आदि कर्महरू गर्नुपर्छ, हवन आदि कर्म गर्नुपर्छ। अर्काकोमा मात्रै गराएर फलीभूत हुँदैन। हेर, ब्राह्मणको यज्ञ गर्नु गराउनु। तेस्रो दान लिनु दिनु। ब्राह्मणले लिने मात्रै गर्नु हुँदैन, हात थाप्ने मात्रै होइन, कहिलेकाहीँ पसार्ने पनि गर्नुपर्छ, दिनु पनि गर्नुपर्छ, अर्कालाई पनि दिने गर्नुपर्छ। यो ब्राह्मणको वृत्ति धर्म हो। जब यतिले पुगेन भने ब्राह्मणका अरू पनि वृत्ति धर्महरू हुन्छ। के के हुन् त भन्दा पाती पढ्न भिक्षावृत्ति। पहिला पहिला आउँथ्यो नि हाम्रा घरमा पाती पढ्न, हो कि होइन? आब्रह्मण ब्राह्मणो ब्रह्मवर्चसे जायता महाराष्ट्रे राजन्य शूरैकव्यो दिव्यादि मारदो मन्त्र पढ्थे अनि मूल ढुङ्गामा के गर्थे, यसो पाती राखिदिन्थे। विचार गर्नुहोस् त, हामीलाई पनि थाहा छ, हाम्रो घरमा आउने आउनु थियो, अहिले आउनै छोडे, ब्राह्मणहरू सम्पन्न भए आउनै छोडे होइन। विचार गर्नुहोस्, अब के गर्ने? ब्राह्मणको धर्म हो भिक्षावृत्ति। त्यो गर्न मन लागेन, शिलावृत्ति भनेको अर्काले धान उठाएपछि शिला खोज्ने चलन हो कि होइन? हामीले पनि धेरै धान बेच्यौँ, शिला खोज्दैन। एक दिन त मुसामा यानि कि त्यो तुलामा पसेको धान निकाल्न खोजेको मुसोले झन्डै खाइरहेको। विचार गर्नुहोस्। हो, शिलावृत्ति भनेको अर्काले धान उठाइसके पश्चात झरेको बाला खोजेर जीविका उपार्जन गर्नलाई शिलावृत्ति भनिन्छ। यदि त्यो पनि लाज भयो, सत्यामृत भनेको व्यापार गर्नु, तर झुटो व्यापार चाहिँ नगर्नु। 10को चिजलाई 100 चाहिँ नभन्नु, 10को चिजलाई 100 चाहिँ भनेर नबेच्नु अरे। सत्य बोलेर व्यापार गरेर खानु, सत्य बोलेर। अनि कुकुर वृत्ति ब्राह्मणले कहिले नगर्नु। कुकुर वृत्ति भनेको के हो? आउन्दा निजभन्दा निजकामा गएर उसका पाउ मोलेर अनि ग्रहण गर्नुभन्दा चाहिँ उल्टो टाई लगाएर मर्नु अरे, बरु त्यसमै भलाइ हुन्छ। वर्णन गर्नुभयो यो ब्राह्मणको वृत्ति धर्म। अब क्षेत्रीको वृत्ति धर्म के हो त? क्षेत्रीको वृत्ति धर्म हो सेना पुलिसमा भिड्नु। सेना पुलिसमा भिड्नु, देशको उन्नति कसरी हुन्छ, देशलाई कसरी रक्षा गर्न सकिन्छ, यतातिर देशलाई राम्रोतिर लम्काउन खोज्नु, यो चाहिँ क्षेत्रीको वृत्ति धर्म हो, क्षेत्रीयको। अनि वैश्यको वृत्ति धर्म हो के हो त भन्दा ठुला ठुला उद्योग धन्दा खोल्नु, ठुला ठुला उद्योग धन्दा खोलेर देशलाई यहाँका चिज चाहिँ विदेश पठाउनु, विदेशका चिज यता ल्याउनु, आयात निर्यात गर्नु। तर कुटवृत्ति कहिले गर्नु हुँदैन। कुट भनेको खराब, घिउ भनेर डाल्डा मिसाउनु चाहिँ हुँदैन, त्यस्ता कर्म चाहिँ नगर्नु अरे। यो भनेको वैश्यको वृत्ति धर्म। अनि शूद्रको वृत्ति धर्म के हो त भन्दा गौ सेवा गर्नु, राजाको सेवा गर्नु, अनि आएका चिजले के गर्नु, आफ्नो जीविका उपार्जन गर्नु। यो चाहिँ वृत्ति धर्म कसको त भन्दा शूद्रको वृत्ति धर्म। यसरी वर्णन गर्नुभयो। अनि राजाको वृत्ति धर्म के हो त भन्दा राजाले आफ्नो आफ्नो पेट मात्रै भर्ने काम कहिले गर्नु हुँदैन। प्रजा कसरी खुसी हुन्छन्, प्रजालाई कसरी खुसी राख्न सकिन्छ, प्रजाको खुसी चाहनु राजाको वृत्ति धर्म हो। मुखमा पान थपाएर अनि राज्यमा मात्रै बस्नु, प्रजा मरोस् बाँचोस् मतलब छैन, यो कहिले गर्नु हुँदैन रे राजाले। राजाले प्रजाको खुसी चाहनु नै अत्यन्त सुन्दर धर्म हो, यसरी वर्णन गरिदिनु भयो। अनि स्त्रीको वृत्ति धर्म के अरे भन्दा स्त्रीको वृत्ति धर्म भनेको जहिले पनि राम्रै भएर बस्नुपर्छ अरे, घिनलाग्दी भएर बस्नु हुँदैन अरे, घरमा साझामा झगडा गर्नु हुँदैन अरे, कहिले पनि झगडा नगर्नु अरे। जसले घरमा जहिले झगडा गर्छ नि त्यो घरबाट लक्ष्मी निस्केर जान्छन्, अलक्ष्मी भित्रिन्छन्। ख्याल गर्नु होला, लक्ष्मी र अलक्ष्मी भनेका दिदी बहिनी हुन्, लक्ष्मी र अलक्ष्मी भनेका दिदी बहिनी हुन्। त्यही भएर यदि अलक्ष्मीले विचार गर्छिन् अरे कति बेला लक्ष्मीले काम बिगार्छिन् र म भित्र पसौँ भनेर प्रतीक्षा गरिरहेकी हुन्छन् अरे। त्यही भएर अलक्ष्मी भित्रिने काम गर्नु हुँदैन, वर्णन गरिदिनु भयो। अन्ततोगत्वा वास्तवमा छोरी चेलीले विवाहिता पत्नीले स्त्रीले जहिले पनि लाली पाउडर लाएर, सिन्दुर पोते लाएर, साडी चोलो लाएर बस्नुपर्छ अरे, घिनलाग्दी भएर बस्नु हुँदैन। यो वृत्ति धर्म हो। धर्मशास्त्रले भनेको छ न गृहम गृहमित्याहो गृहिणीम गृह उच्यते। घर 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 होइन अरे, पत्नी भनेको घर हो, पतिका लागि पत्नी भनेको घर हुन्छन् सज्जन। त्यही भएर धर्मशास्त्रले भन्छ घरलाई घर के भनिन्छ र यहाँ, घर भन्नु नै पत्नी हुन्, पत्नी छैन भने रुखो छ घर त सारा सुख के नहुन्। झगझग बल्ल छ सुन्दर त्यहाँ केही छैन खाँचो तर, पत्नी छैन भने वृथा सब भयो होइन नि त्यो ता घर। नारी छैन भने वृथा सब भयो होइन नि त्यो ता घर। स्वर्गीय लक्ष्मीप्रसाद निरौलाले लेख्नु भएको छ फुलको थुङ्गामा। फुलको थुङ्गामा यति सुन्दर नारीलाई धेरै माथि पुर्याएको छ धर्मशास्त्रले। त्यही भएर वर्णन गर्नुहुन्छ घर भनेको पत्नी हुन्। किन विचार गर्नुहोस् त, विवाह नगरेको छोरो कहिले समयमा आएर भोजन खाँदैन, विचार गर्नुहोस्। कहिले समयमा घरमा आउँदैन, कहिले समयमा घरमा आउँदैन, फोन गरेर आइहाल्छु भन्छ, टाइममा आउँदैन। तर उसलाई विवाह गरिदिनुहोस् त, भोलिदेखि कति बेला आएर भोजन गर्ने हो, कति बेला घरमा आउनुपर्ने हो, त्यो बाबुआमाले भन्नु पर्दैन अरे। अब भन्नुहोस्, ती पतिका लागि पत्नी घर भइन् कि भइन? त्यही भएर पत्नी भनेको घर हो। त्यही भएर पत्नी घरमा रिसाइन् भने, घरमा पक्कै पनि रिसाइन् भने अलक्ष्मी भित्रिन्छन्। त्यही भएर पत्नीले कहिले रिसाउने कर्म गर्नु हुँदैन, जहिले हँसिली बन्नुपर्छ। जसका घरमा पत्नी हँसिली बनेर जतैभरि रहन्छन् भने त्यो घरमा कहिले दुःख हुँदैन। एकचोटि भनिदिन्न राधे राधे, सबैले भन्नलाई राधे राधे। यसरी वर्णन गर्नुभयो, सबै कुरा वर्णन गराउनु भयो। अनि धर्मशास्त्रले वर्णन गरेको छ सज्जन। त्यही भएर पत्नीलाई धेरै माथि पुर्याएको छ। अनि अहिले पत्नीले गर्दा पनि घर धेरै बिग्रिया पनि छ, होइन? थाहा छ नि, सबैलाई थाहा छ। भन्दा आमाहरूको मन दुख्छ होला। आज व्यवहार धेरै स्त्रीबाट बिग्रेको छ, यो कुरा थाहा छ हामी सबैलाई। अब धेरै कुरा नगरौँ, हामी स्वच्छ बनौँ, हामी पवित्र बनौँ। हामी नै पक्कै पवित्र बन्यौँ भने हाम्रो घर पवित्र बन्छ, हामी अपवित्र बन्यौँ भने हाम्रो घर नै अपवित्र बन्छ। वर्णन गरिदिनु भयो। अनि ब्राह्मणले कहिले पनि विचार गर्नुपर्छ, धर्मशास्त्रले धेरै कुरा दिएको छ। मलाई घरिघरि दुःख लाग्छ, म आफै स्वयं ब्राह्मण हुँ, मलाई आफैलाई दुःख लाग्छ। किन? धर्मशास्त्रले भनेको छ एउटै ब्राह्मणले हुँदैन दुईटा, ती श्राद्ध गर्नै पनि एउटै श्राद्ध गरिसकेपछि त हुन्छन् अशुद्धै भनी। मनुस्मृतिमा लेखिएको छ, एउटा ब्राह्मणले एउटाको सूर्य प्रहर रहन्जेलसम्म एक दिनमा एउटा गाईदान र एउटा श्राद्ध मात्रै गर्नुपर्छ, त्यहाँभन्दा उपरान्त गर्नु हुँदैन। तर आज ब्राह्मण गुरुहरू 10वटासम्म श्राद्ध भ्याउनु भएको छ। रिसाउनुहुन्छ होला, नरिसाइदिनु होला, बिन्ती छ होला। अहिले त धन कमिएला, पैसा पनि कमिएला, जगेर्ना पनि गरिएला, तर त्यही जगेर्ना गरेको धन सम्पत्ति आफूले पक्कै पनि खाना लाउन पाइएन भने अनि दुःख पाइयो भने त्योभन्दा पीडा अर्को के हुन्छ? धन सम्पत्तिले मात्रै जीवन धन्य बन्दैन सज्जन, भगवानका भजनले पनि जीवन धन्य बन्छ, पवित्र बन्छ। त्यही भएर हो, यदि आफूले श्राद्ध गरेर आयो, यजमानका घरमा श्राद्ध गर्ने गुरु पुरोहित भेटिएन, एउटा ब्राह्मणका छोरा जनाइ लगाएका ब्राह्मणका छोरा गायत्री मन्त्र जप्ने ब्राह्मणका छोरा लिएर गएर तपाईँले बाहिर बसेर पढिदिनुहोस्, दोष लाग्दैन।
तर हामी त के भन्छौँ, एकातिर श्राद्ध भ्याउँछौँ अनि बाटैमा टिको बुझ्छौँ, अनि यजमानले होइन गुरु किन ढिलो भन्यो भने होइन आज घरमा अलिकति काम थियो त्यही भएर ढिला भयो, होइन भइहाल्छ गरौँ न भनौँ, खालिहाल्छ। एकचोटि भनिदिन्न राधे राधे। त्यही भएर एउटा सूर्यको प्रहर रहन्जेलसम्म एउटा गाईदान र एउटा श्राद्ध मात्रै गर्नुपर्छ ब्राह्मण। यो धर्मशास्त्रको मत हो। आज हामी यजमानलाई पनि छिटो चाहिएको छ, अर्काकोमा गएर पाँचचोटि गरोस् नगरोस् आफ्नामा पहिले आएर गरिदियो भने हुन्छ, होइन त्यस्तो कहिले सोच्नु हुँदैन। आफ्नो बिग्रिँदा अर्काको पनि बिग्रिन्छ नि त। त्यही भएर सज्जन ब्राह्मणले जहिले विचार विमर्श गर्नुपर्छ। ब्राह्मणको धर्म होइन, ब्राह्मणले त ज्ञान दिने हो। अनि हामीले नि यसै गर्यौँ भने अर्कालाई ज्ञान कसरी दिन सकिन्छ र? अनि धर्मशास्त्रले भन्छ सज्जन, कहिले पनि आएका पाहुनालाई धेरै खानेकुरा दिँदा मात्रै, लाउन दिँदा मात्रै सम्मान हुँदैन, चार चिजले सम्मान गर्नुपर्छ। तृणानि भूमिरोदका चतुर्थी वाचसो कृता एतान्यपि सतां गेहे नदीदन्ते कदाचन। आएका पाहुनालाई सबैभन्दा पहिले चिनेको होस् या नजानेको होस्, पहिले बस्ने ठाउँ दिनुपर्छ, बस्ने ठाउँ दिनुपर्छ। अनि त्यो बस्ने ठाउँमा यदि कस्तो छ आफूसँग बस्ने आसन, आसन लगाइदिनु पर्दछ। अनि जाडो समय छ भने तातो पानी दिनुपर्छ, चिसो समय जाडो समयमा तातो अनि गर्मीमा चिसो पानी ल्याएर एक गिलास दिनुपर्छ। अझै खानुहुन्छ भने अझै दिनुपर्छ पानी। अनि त्यति बेलासम्म के हुन्छ, उहाँको थकान मेटिन्छ। अनि सोध्नु अरे हजुर को हुनुहुन्छ, कहाँदेखि आउनुभयो, अनि कहाँ हिँड्नुभएको, यसरी भनेर मिठो वचन बोलेर सोध्यो भने खाना दिँदा मात्रै स्वागत हुँदैन। खाना त दिउँ टन्नै, लाउन दिनु पनि टन्नै, तर आखिरमा तुच्छ वचन बोल्यौँ अनि दुष्ट वचन बोल्यौँ भने त्यो खाना दिएको के अर्थ हुन्छ र? के अर्थ हुन्छ? केही अर्थ हुँदैन। त्यसैले गर्दा सज्जन हामीले जहिले पनि आएका पाहुनालाई चार चिजले सम्मान गर्न सिक्नुपर्छ। केही छैन भने पनि आएका पाहुनालाई एक गिलास पानी भए पनि खुवाएर पठाउनुपर्छ, खाली हात कहिले पठाउनु हुँदैन। यो धर्मशास्त्रको मत हो। वाणी ऐसे बोलिए मन की आवा खोए, और को शीतल लगे न लगे अपने को शीतल भए। वाणी यस्तो बोल्नुपर्छ सज्जन, रिसाएर हिँडेको व्यक्ति पनि फर्किन सकोस्, अर्कालाई शीतल नभए पनि आफ्नो मनमा शीतलता प्राप्त होस्, वाणी त्यस्तो बोल्नुपर्छ। सज्जन जीवनमा मरिलानु के छ र? हो, आखिरमा भोलि मर्नु छ, भोलि निश्चित यो धराधामलाई छोड्नु छ। सबैसँग मिठो वचन बोलेर मर्न पाउनु नै जीवन धन्य हो भन्दै आउनुहोस्। यिनै पावन चरित्र श्रवण गराउनुभयो। अगाडि गएर भन्नुभयो गृहस्थको धर्म छ अरे। गृहस्थको धर्म के हो त भन्दा हामीले हाम्रा घरमा आएका अलि म जस्ता जोगी आयो भने गाली गर्छन्, गरेर खानु नि पड्केर आएछ झोला बोकेर भन्नुहुन्छ। नभन्नु अरे, कहिले पनि नभन्नु। किन? त्यति सहीले 10वटा झोला भिर्ने कसलाई रहर छ र? तपाईँ हामीलाई छ र? कसैका घरमा नानी अलिकति केही मागेर लिएले भनौँ भने लाज हुन्छ भने अर्काका घरमा 12 बजे मध्य 12 बजे गएर झोला ढकढकाउने, ढोका ढकढकाउने रहर हुन्छ र? हुँदैन सज्जन। याचका नैव याचन्ते बोधयन्ते गृहे गृहे दियताम दियताम दान अन्यथा मादृशे गति। सज्जन कसलाई माग्ने रहर हुन्छ र? कसैलाई हुँदैन। तर के गर्ने? जोगी त्यति सहीले माग्न आएको छैन। जोगी भनेको को? जो कालो झोला 10वटा आफ्ना काँधमा भिरेर आउँछ नि, त्यही हो जोगी भनेको। जोगी भनेको त्यो तपाईँले जति दिए पनि नाइ भन्दैन, धेरै दिए पनि नाइ भन्दैन, थोरै दिए पनि नाइ भन्दैन, नदिँदा पनि किन नदिनु भएको भन्दैन भन्छ र? भन्दैन। तर यदि तपाईँले दिनु भएन भने परतिर गएर के भन्छ अरे? मेरो जस्तै गति नहोस् है भन्छ अरे। किन? याचका नैव याचन्ति बोधयन्ति गृह गृह। हामीलाई त बोध भनेको ज्ञान। हाम्रा घर घरमा राति नभने दिउँसो नभने किन आएको भन्दा हामीलाई ज्ञान दिनका लागि आएको। हेर, मैले पूर्व जन्ममा दान नगरेका कारणले गर्दा यो जन्ममा जोगी बन्नु पर्यो। हेर, म आज भिखारी बन्नु पर्यो, मैले तपाईँहरूका घरमा माग्न आउनु पर्यो। त्यही भएर मेरो जस्तो गति नहोस्, अलिकति भए दान दिनुहोस्, दियताम दियताम दान, अलिकति पनि दान गर्नुहोस्, दान गर्नुहोस् भनेर यसरी दान माग्छन् अरे। हेर्नुहोस् सज्जन, यसरी वर्णन गर्नुभयो। त्यही भएर जोगीलाई गाली गर्ने होइन, एक मुठी भए पनि दान दिएर पठाउनुपर्छ। भोलिदेखि पक्कै म जस्तो जोगी आयो भने अब गाली गर्नुहुन्न होइन। एकचोटि भनिदिनु राधे राधे, सबैले भन्नुलाई राधे राधे।
यसरी पावन चरित्र श्रवण गराउँदै गराउँदै सप्तम स्कन्धमा रहेका यिनै 15 अध्यायलाई परिपूर्ण गर्नुभयो भक्तवत्सल भगवान के। अष्टम स्कन्धमा भगवानले 8 अवतार धारण गर्नुभएको छ। सबैभन्दा पहिलो त इन्द्रलाई ठुलो अभिमान भयो। आज दुर्वासा ऋषिकामा जानुभयो। जाँदा दुर्वासा ऋषि भर्खर भगवान हरिका दर्शन गरेर आउनुभएको थियो। आफ्ना गलामा भएको माला निकालेर लगाइदिनु भयो। अब केही छैन, यही दिनु पर्यो भनेर इन्द्रलाई लगाइदिनु भयो। इन्द्रलाई घमण्ड बढ्यो। घमण्ड भन्ने बित्तिकै आखिरमा यिनको जुठो माला मलाई आउने हो र, यिनले ऐरावत हात्तीमा फालिदिए। हात्तीलाई माउतीले जे हराए त्यही गर्छ। माउती रिसायो भने रिसाउनु पर्ने रहेछ भन्ने कुरा थाहा पाउँछ। नभन्दै यिनका गलामा पुगेको माला त्यति बेलै सुनले ताने भुइँमा कचाकुचुक पारे। हेर्नुहोस्, अब के गर्ने, आपत्ति भयो। अब त त्यति बेला के गरे, तल गोडाले ती फुल सबै किल्चिन लागे। सज्जन, जसका घरमा गोडाले पुष्प किल्चिन्छ नि त्यो घरमा लक्ष्मीले छोडेर जान्छन्। ख्याल गर्नु होला, हामीले 3 क्लासमा पढेका थियौँ नि, नचुन्नु हेर कोपिला, नच्याप्नु पाप लाग्दछ, नचोक्नु है चरीबरीलाई श्राप आँसु लाग्दछ भनेर पढेका थियौँ नि, हो कि होइन? भने कहिल्यै पनि जीवनमा यही कुरा वर्णन गर्नुहुन्छ, कहिले फुल गोडाले किल्चिनु हुँदैन। जसले गोडाले फुल किल्चिन्छ भने लक्ष्मीले अवश्य पनि छोडेर जान्छ। आज त्यति बेला दुर्वासाले श्राप दिनुभयो, इन्द्र तँलाई धनको घमण्ड भए छैन मूर्ख, आज त धनबाट च्युत हुनेछस्, तेरो स्वर्ग नष्ट हुनेछ भनेर श्राप दिए। नभन्दै दैत्यले थाहा पाए, स्वर्गमा लडाइँ गरे, आज स्वर्ग दैत्यले जिते। आपत्ति भयो, देवताहरूलाई विचलित बने। अन्ततगत्वा समुद्र मन्थन गर्ने निर्णय भयो। भगवानले कच्छप अवतार धारण गर्नुभयो। मन्दराचल पर्वतलाई ल्याइयो, आज मदानी बनाइयो, समुद्रलाई ठेकी बनाइयो। अब त तिनै बासुकी नागलाई बोलाएर के गर्यो, नेति बनाएर समुद्र मन्थन गर्ने निर्णय भयो। दैत्यले पहिले त मारेका थिएन, भगाई फुलाइ गर्यो। भाइ फुटे कबार लुटे हेर, आखिरमा तिमी र आमा र हाम्री आमा त दुईटी हुन् नि, बाउ त एउटै त हो नि, लडाइँ गर्नु राम्रो हुँदैन भनेर सम्झाइ बुझाइ गरे। समयको अन्तराल भयो।